अरूलाई सरापेर धिक्कारेर मात्रै आफू असल भइँदैन। अर्को चोर हो भन्दैमा म असल त हुन्न। त्यसकारणले तपाईँलाई मैले बुझाउन सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि परीक्षणको मौका किन दिने भनेर, किन विश्वास गर्ने एकचोटि। अघि मलाई एकजना यहाँ शिक्षक आदरणीय गुरुज्यू भेट हुनुभयो, उहाँले भन्नुभयो तपाईँको पार्टीको त अनि नीति विचारै छैन भन्छन्, उद्देश्यै छैन भन्छन्। त्यो कसले सुनायो भने नि, कि त त्यो मान्छे तपाईँको समाजमा कहिल्यै परिवर्तन होस् भन्ने नै चाहँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको नजरमा स्थापित होस् भन्ने नै चाहँदैन, किनभने पुराना पार्टीहरूबाट उसको दाल रोटी चलेको छ। कि त्यस्तो मान्छेले सुनायो कि अर्को त्यस्तो मान्छेले सुनायो जसलाई पढ्ने जाँगरै छैन। जाँगर त हुनु पर्यो नि पढ्ने, नीति विचार उद्देश्य गन्तव्य छन् कि छैनन् भनेर। उनीहरूको चाहिँ कस्तो छ भने उनीहरूका नीति सिद्धान्तहरू चाहिँ 30-35 वर्षदेखि चलेका नारायण गोपालका गीत जस्ता भए। नारायण गोपालको गीत त छर्लङ्ग याद आइहाल्छ नि, यो सम्झिने मन छ भन्ने बित्तिकै तपाईँले भनिहाल्नुहुन्छ म बिर्स्यौँ कसरी भनेर, कण्ठै छ नि त त्यो त। हामी चाहिँ नयाँ नयाँ गायक भयौँ भर्खर, गीतै भर्खर रिलिज हुँदैछ त 2 वर्ष अगाडि, पार्टी नै भर्खर निर्माण हुँदैछ। अनि अब अन्य पार्टीहरूको नीति सिद्धान्तको बारेमा जस्तो काङ्ग्रेसको कार्यकर्तालाई तपाईँले सोध्नुहोला, काङ्ग्रेसको नीति सिद्धान्त के हो भन्नुभयो भने प्रजातान्त्रिक समाजवाद हाम्रो भन्छ। अनि प्रजातान्त्रिक समाजवाद भनेको के हो त भन्यो भने नीलबटा सन्नाटा छैन। 15 वर्ष भयो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नगराएको। राजकुमार राई सर यही हुनुहुन्छ, हो कि होइन भन्नु होला। 15 वर्ष भयो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नगराएको। एमालेको एउटा नयाँ कार्यकर्तालाई सोध्नुहोस् त, मेरो उमेरको जखमलेलाई के हो तिमीहरूको सिद्धान्त भन्नुहोस्। हाम्रो जनताको बहुदलीय जनवाद हो भन्छ युवा सङ्घको त्यो अल्लारेले। अनि के हो जनताको बहुदलीय जनवाद भन्यो भने नीलबटा सन्नाटा, 0 माइनस 0 इक्वल टु 0, केही त थाहा छैन। एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति सिद्धान्तको विषयमा जानुभन्दा अगाडि एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, के मदन भण्डारीले आविष्कार गरेको जनताको बहुदलीय जनवादले खड्ग प्रसाद ओलीलाई गिरिबन्धुमा कमिसन खानु भनेर सिकाउँथ्यो? के काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले राष्ट्रिय भाउजूलाई भुटानी शरणार्थी बनाएर नेपाली बेच्नु भनेर सिकाउँथ्यो? सिद्धान्तले सिकाएको हो यो। प्रधानमन्त्री केपी ओलीले अस्ति भन्नुभएछ, बाघ धेरै पाल्न सकिँदैन। अरे क्या, कसैका बाउले पालेको त होइन नि, जङ्गलमा स्वतन्त्र चरेको हो नि बाघ त बौरो। हामी हुनुभन्दा पहिल्यैदेखि थियो नि बाघ त जङ्गलमा, हामीले ओगटेको पो हो त बाघको ठाउँ। अनि उनले के अरे भने यत्र 300 बाघ चाहिँदैन, उपहार दिउँ मित्र राष्ट्रहरूलाई, यत्र बाघ पाल्नुपर्छ, 100 जति भए पुग्छ अरे। मान्छे खुवाएर बाघ पाल्न सकिन्छ अरे प्रधानमन्त्रीको शब्द। ए मान्छे खुवाएर बाघ पाल्न चाहिँ नसकिने, गिरिबन्धु खुवाई खुवाई नेता पाल्न चाहिँ सकिन्छ, वाइल्ड बडी खुवाई खुवाई नेता पाल्न सकिन्छ, यति अमिनी खुवाई खुवाई नेता पाल्न सकिन्छ, गोकुल बास्कोटाले जस्तो 70 करोड कमिसन खाई खाई नेता पाल्न सकिन्छ। बाघ त जनावर त हो नि बबुरो, के दोष त्यसको? यहाँ त मान्छेको मुखुन्डोभित्र रहेका राक्षस हुन्छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले संवैधानिक समाजवाद भनेका छौँ। संवैधानिक समाजवाद भनेको कम्तीमा संविधानले निर्दिष्ट गरेका मौलिक हकहरू, जुन समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ, समाजवादका ती प्रधान लक्ष्यहरू जनताको जीवनमा व्यवहारमा पुरा हुनु पर्यो। संविधानले निःशुल्क स्वास्थ्य भन्छ, तपाईँको अस्पतालको स्थिति कस्तो चाहिँ हरितन्नम छ भन्ने अहिले तोसीमाजीले बताउनुहुन्छ। संविधानले निःशुल्क स्वास्थ्य भन्छ, उपचार नपाउने त मर्छ त यो देशमा, मर्छ। म जस्तो मान्छेलाई क्यान्सर लाग्यो भने कहाँ जाने? तपाईँ जस्तोलाई 1 लाख रुपियाँ दिन्छ सरकारले। बुझ्न गाह्रो छ उपचार खर्च दिएको हो कि क्रिया खर्च दिएको हो, मर्छ पैसा नहुने यो देशमा। हो यस्तो स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ। संविधानमा उल्लेख भएका मौलिक हकहरूको ग्यारेन्टी जनताको जीवनमा गराउन चाहन्छौँ। अहिले तपाईँले देख्नुहोला, नेताहरू देख्नुहोला, नेतालाई यसरी थामेर लानुपर्छ हौ कार्यक्रममा, पछाडिबाट थामेर। एउटा कार्यक्रममा उहाँ र्याल चुहाउँदै गरेको भिडियो आयो, हेर्नुहोस्। मैले उहाँको शारीरिक अवस्थाको अनादर गरेको होइन कि, त्यो उमेरमा त छोडिदिनु नि बाबा, छोडिदिनु नि त्यो उमेरमा त। बैलगाडाको जमानामा जन्मेको मान्छेले पल्सर बाइकको जमानाका सपनाहरू कसरी बुझ्न सक्छ?
कसरी समेट्न सक्छौ इन्टरनेटको जमानाका सपनाहरू? ऊ त रेडियो नेपालको जमानामा जन्मेको हो त, हामी त टिकटकका जमानाका मान्छे। त्यसकारण हामीले पार्टीको हरेक कमिटीमा 50% प्लस 1 युवा भनेका छौँ, अनिवार्य। हामीले समावेशितालाई व्यवहारमा प्रयोग गर्नुपर्छ भनेका छौँ। यिनीहरूले के गरे? समानुपातिक समावेशीमा आफ्ना आफ्ना श्रीमती, साली, घरवाली, बारवाली जम्मै वाली ल्याएर आएको। हामीले महिलाहरूको समानुपातिक सिटमा सुमना श्रेष्ठ जस्ता मान्छे ल्यायौँ, इन्दिरा राणा मगर जस्ता सांसद ल्यायौँ। हामीले समावेशिताको त्यसरी प्रयोग गरेका छौँ। हामीले नेतृत्व सत्ता चाहिँ कहिले छोड्नै नचाहने, जति चाहिँ बुढो भए पनि, जति निर्बल भए पनि, जति दुर्बल भए पनि सत्ता छोड्न नचाहने मानसिकतालाई अन्त्य गरेर हामीले दुई कार्यकालको मात्रै नेतृत्व हुने विधान निर्माण गरेका छौँ। हाम्रो पार्टीमा जो सुकै पनि दुई कार्यकाल मात्रै पदमा रहन्छ। रमेश प्रसाई होस् कि तोसीमा कार्की होस् कि रवि लामिछाने होस्, सबको दुई कार्यकाल मात्रै हो। दुई कार्यकाल सकिएपछि छोड्नुपर्छ नेतृत्वले। यो हाम्रो पार्टीले बसालेको थिति हो। प्राइमेरी इलेक्सन सिस्टम हामीले बसालेका छौँ। तपाईँहरूलाई लाग्ला कहिलेकाहीँ यो यति धेरै भ्रष्टाचार किन गर्दा रहेछन् यिनीहरूले भनेर। टिकटै 10 करोडमा किनेको हुन्छ त अनि सांसदको उठाउनु परेन? कसका बाउको घर घडेरी सस्तो छ र यहाँ? त्यो त तपाईँको रगतबाट त्यसको ब्याजको स्याजको ब्याज उठाउने हो त्यो। त्यसकारण मान्छे भ्रष्ट हुने हो। हाम्रो पार्टीमा भोलि यहाँको मेयर को हुने, दिक्तेलको मेयरको उम्मेदवार रासोपाको को हुने, दिक्तेलको सांसदको उम्मेदवार रासोपाको को हुने भन्ने कुरा रवि लामिछानेले छान्दैन, तोसीमा कार्कीले छान्ने होइन, तपाईँले छान्ने हो, दिक्तेलवासीहरूले छान्ने हो, टिकटै तपाईँले दिने हो भोलि हाम्रो उम्मेदवार। यस्तो प्राइमेरी इलेक्सन सिस्टम छ हामी कहाँ। नेताले टिकट बाँड्ने नेताको पार्टी होइन, तोसीमाजीको शब्दमा जनताले टिकट बाँड्ने जनताको पार्टी हो यो। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस् भनिरहेका छौँ। अब एउटा अन्तिम कुरा भनेर म बिदा हुन्छु। हाम्रो पार्टी सभापति रवि लामिछानेको प्रश्नमा तपाईँलाई विभिन्न कुराहरू सुनाइएको होला, यसले पनि खाएछ नि भनेर। उनीहरूका नेताले खाँदै आएको हुनाले मेरो बुवाले भन्नुहुन्थ्यो क्या, डाकाले संसारै डाकै देख्छ नानी भन्नुहुन्थ्यो क्या मेरो बुवाले। उनका नेताले खाँदै आएका छन्, उनलाई यसले पनि खायो होला जस्तो लाग्छ। रवि लामिछानेलाई लागेको सहकारीको आरोप, यिनीहरूले लगाएको आरोप 3 करोडको। यो देशमा 88 अर्बको सहकारी ठगी भएको छ। रवि लामिछानेलाई यिनीहरूले लगाएको आरोप जबरजस्ती 3 करोडको, बाँकी 88 अर्ब रुपियाँको ठगी भएको छ यो देशमा सहकारीको। सहकारी सबभन्दा बढी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् हामीलाई थाहा छैन। यही खोटाङमा सहकारी कुन पार्टीको कार्यकर्ताले सबभन्दा बढी चलाएको छ खोजेर हेर्नुहोस् त, एकचोटि सोधेर हेर्नुहोस् त। ती सबै जेल जाने हो भने त नेपालका जेलले पुग्दैन त। बङ्गलादेशबाट मजदुर बोलाएर जेल बनाउनु पर्छ यहाँ। हाम्रा युवा त विदेशमा छन्। यिनलाई सहकारी पीडितको समस्यासँग यत्रो सरोकार छैन। फेरि भन्छु, यिनलाई सहकारी पीडितका समस्यासँग यत्रो सरोकार छैन। यिनलाई सबै यो आफ्ना सम्बद्ध सहकारी ठगहरूलाई जोगाउन यो समस्या रवि लामिछानेमाथि घोप्ट्याउन खोजेका छन्। किन घोप्ट्याउन खोजे त? हिसाब किताब सिधा छ। उसले बाँडेर खान मानेन, बाँडेर खान मानेन, इमान झुकाउन जानेन। होइन भने तपाईँले कहिल्यै केपी ओलीको सरकार हुँदा शेरबहादुर देउवा विरुद्ध छानबिन भएको सुन्नुभएको छ? शेरबहादुर देउवाको सरकार हुँदा प्रचण्ड विरुद्ध छानबिन हुन्छ? मिलेर खाने हो, हानिदिने हो। उही गोकुल बास्कोटाले भने जस्तो करोड के अरबै हानिदिने हो भन्छन् नि, हानिदिने हो मिलेर। उसले बाँडेर खान मानेन, सम्झौता गरेन, केपी ओलीसँग सहकार्य गर्दा गर्दै गिरिबन्धुको फाइल खोल्छु भन्छ अनि सिद्ध्याउनु परेन रवि लामिछानेलाई, रवि लामिछाने मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यसकारण उनीहरूले गरिराखेको प्रपञ्च यो हो। यो विषयमा मैले भन्नु पर्दैन, मैले भन्नु पर्दैन, मेरा कुरा नपत्याउनु। काङ्ग्रेस कार्यकर्ताहरूले शेखर कोइरालाको वक्तव्य सुन्नु। शेखर कोइरालाले भन्नुभएको छ यो अन्याय भयो भनेर, काङ्ग्रेसको संस्थापक पक्षका नेताले। अनि यो कानुन कानुन भन्छन् नि, हो, कानुनको पाठ पढ्नेहरूले सुशीला कार्कीको स्टेटमेन्ट सुन्नु। पूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेलाई अन्याय भयो, कानुनको आवरणमा अत्याचार भयो भन्नुभएको छ। भीमार्जुन आचार्यले भन्नुभएको छ, के ती रासोपाका सदस्य हुन्? होइनन्, यो देशका प्रबुद्ध मान्छेहरू हुन्। उनीहरूले भनिरहेका छन् आज रवि लामिछानेमाथि अन्याय भयो भनेर। त्यसकारणले यो कुरालाई तपाईँले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
र म चाहिँ घन्टीलाई विश्वास गर्नुहोस् भनेर भन्दिनँ। घन्टीलाई 84को चुनावमा रासोपालाई एकचोटि परीक्षण गर्नुहोस्, एकचोटि 5 वर्षका लागि परीक्षण गर्नुहोस्। निकममा निस्क्यो भने लखेट्नुहोस्, अर्कोचोटि दिक्तेल आउँदा घन्टी लिएर आउँदा तेरा घन्टी भन्दै लखेट्नुहोस्। तर एकचोटि परीक्षणको मौका त दिनु पर्यो नि। के विशाल भट्टराईले यही मञ्चमा आएर यसो भन्न सक्छन्? सक्छन् भने विचार गर्नुहोस्, सक्दैनन् भने अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। योभन्दा बढी मैले बोलेँ भने तपाईँलाई दिगदार लाग्न सक्छ। यतिन्जेल मलाई सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै थप समय म माननीय तोसीमा कार्कीलाई हस्तान्तरण गर्दै लु मैले चिलिम फर्काएँ। धन्यवाद।